नमस्कार तथा जय मसीह। म सोमबहादुर यानि सामुएल। धेरै दिनपछि म तपाईँहरूको अगाडि यो भिडियोमा आउनु पाएमा म खुसी छु र तपाईँहरूले यो मेरो भिडियोलाई यहाँनिर लाइक गरिदिनु होला, साथै सेयर कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भनी म अनुरोध गर्दछु। र आज 29 तारिक भइहाल्यो र नयाँ साल आउनु पनि 2 दिन मात्रै छ। त्यसपछि 2021 साल हुनेछ र हामीले जसै तसै विश्व महामारी आए तापनि हामीले चाहिँ नयाँ यो क्रिसमसलाई चाहिँ हामी राम्रोसँग मनाउन पायौँ। प्रभुलाई धन्यवाद छ र हजुरहरूले पनि मनाउनु भयो र हजुरहरूको परिवारमा पनि प्रभुले आशिष दिनुहुनेछ। र अब नयाँ साल पनि आउँदै गरेको छ। नयाँ सालमा यस्ता महामारी नआओस् र राम्रो 2021 सालमा चाहिँ राम्रोसँग जीवन खुलियो बितोस्, स्कुल कलेजहरू खुलोस्, धेरै ठाउँमा चाहिँ नि बेरोजगार भएका युवा युवतीहरूलाई पनि काम मिलोस् र जो काम गरेर पनि कामको पैसा नमिलेकोलाई काम पैसा मिलोस् र यो ठुला ठुला महामारीहरू नआओस्, न रोकियोस्, यो कोरोना भाइरस पनि रोकियोस् भन्नुको लागि हामी प्रार्थना गर्नेछौँ र तपाईँहरू पनि प्रार्थना गर्न सक्नुहुन्छ। र म विशेष गरी अलिकति यहाँ हातमा एउटा बाँसुरी लिएको छु, जो प्रभुको सङ्गतिमा जो येशू मसीह जन्मिनुभयो, बालक आफ्नो आमा मरियमको काखमा दुध पिएको र ज्योतिषहरूले अनि उपहार दिएको बारेमा अनि हेरोद राजाले चाहिँ पत्ता लगाउनुको लागि ज्योतिषलाई पठाएको र प्रभुले चाहिँ नि यो जोसेफलाई चाहिँ सपनामा चाहिँ चेतावनी दिएको बारेमा म र गीत बाँसुरीबाट बजाउनेछु। तपाईँहरूले सुनिदिनु म अनुरोध गर्छु।
हस् त, मेरो बाँसुरी बजाइमा कस्तो लाग्यो तपाईँहरूलाई पनि तपाईँहरूले सुन्नुहोला, हेरिदिनु होला र लाइक गरिदिनु अनि म यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।